हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। वैशाख 8 गते सोमबार है। अहिले चाहिँ ठ्याक्क 12 बजेर 29 मिनट अनि गयो। अहिले चाहिँ you can C हाम्रोमा चाहिँ लट्स अफ ऐँसेलुहरू खतरा फल्यो है। जता जाँदा नि अब त ऐँसेलु हो कि, अब पछि अलि पछि आउने बेलासम्म भएछ भने ल्याइदिउँला साथीहरू, केही छैन। घाम छ अनि त्यही भएर ऐँसेलु खान पनि मजा आउँछ। ल डट्टे नि छ। हाय हाय, भिडियो सुरु गर्दा बित्तिकै ऐँसेलु ठ्याक्कै भेट्यो क्या। अनि म चाहिँ चट्टचिटिक्क परेर चाहिँ म्याग्दी हिँडेको, म्याग्दी डाँडा खाने ठाउँ भन्ने ठाउँमा हिँडेको। भाइहरू छन् त्यहाँ नि। अनि मेरो पहिलाको फुपूको घर पनि त्यहीँ थियो। फुपूहरू चाहिँ त्यहाँबाट सरेर जानुभयो अब। अनि त्यहाँ फुपूको घर तलतिर माथितिरको भाइहरू फेरि हुन्छन्, त्यही भएर उतै जान लागिरहेको हो म चाहिँ। ठ्याक्कै 12:30 भयो। अब म चाहिँ यताको यहाँ माथिको यतातिर पुग्ने हो। कति बेला पुग्छु अब थाहा भएन। अब यो बाटोहरू त अब सबै देखेको बाटोहरू भयो। उहाँ पारिसम्म चाहिँ अलि भिडियो नबनाउनु होला। अब ऐसेलु खाँदै यताउति गीत सुन्दै जानुपर्छ। घाम लागिरह, छाता नि छ, पानी आयो नि घाम लाग्यो नि, चर्को घाम लाग्यो नि ओर्नको लागि त्यही होइन। तर मलाई यो ऐँसेलु चाहिँ छोड्नै मन लागेन, किन हो किन पाकिराखेको मस्त। अब पानी आइरहेको त्यो लट्स फल्छ। अब त कति खाने हो, कति खाने हो ऐँसेलु। ल किरा सिरा पनि परिदिन्छ कि कोही कोही बेला, कस्तो गनाउँछ कि त्यो एउटा के किराले पिसाब गर्छ कि के गर्छ त्यो ऐँसेलुमा, अनि दामी गनाउँछ। लट्स अफ छ, लट्स अफ ऐँसेलु कति खाने है, पुग्दा नि पुगिन्न, टिप्दा नि माथि माथि नै हुन्छ। पानी आएर झन् धेरै भइदियो कि खतरा, अब भरेर निस्किसक्यो। अब यो बलर टाइपको यो ऊ हुने भएर कति झ्याउ भएर हुन्छ कि भिडियो गरायो अनि फेरि यसो हेर फेसमा टक्क बलर भइदिएको हुन्छ, फोकस नै नभएको हुन्छ है। अनि फेरि सुरु गर्नुपर्ने हुन्छ भिडियो। हामी बेलढुङ्गा जाँदा गएको उकालो बाटो चाहिँ यो हो के अरे होइन, त्यही भएर त्यो बाटो गइँदैन नि त। अनि यतादेखि जाँदैछु म चाहिँ। सर हावा चलिरह, घाम नै भयो। यो तल देखेको यो गाउँ चाहिँ पुरै साँकतिर हो। अगाडि यो असौजे ओखले, त्यसपछि धुरी। अस्ति नै यहाँको गाडीहरू, यहाँ ओखले असौजेको गाडीहरू उतादेखि माथि माथिदेखि हाम्रो घरतिरदेखि जान्थ्यो कि। अन्डर कन्स्ट्रक्सनमा छ यो बाटो भन्दै थिएँ। यहाँ चाहिँ यस्तो बनाउन लागेको रहेछ नि। यो जाली लागेको पनि तल झरिसक्यो यार, खोलाको छेउमा भएर होला। अनि यो के भुँडी खोला हो कि खै के ठुलो खोला के भन्थ्यो यसलाई, ल त नाम त भुले। पहिला पहिला चाहिँ औडा ठुलो हुन्थ्यो यो खोला चाहिँ, अहिले चाहिँ यस्तो बनाइदिएको रहेछ नि, ग्राभेल भन्छन् कि अब यसलाई। असौजी टोल चाहिँ। अहिले चाहिँ यहाँ म अब यो ठाउँ देख्नेले चाहिँ चिनिसकेँ कहाँ हो भनेर। म यहाँ असौजी थर उतापट्टि, अब यहाँदेखि उतापट्टि चाहिँ ओखले पर्छ कि। अनि यो ठाउँ चाहिँ कुलाइन पूजा गर्ने ठाउँ हो कि। यहाँ कुलाइन पूजामा चाहिँ यस्तो बवाल मजा आउँछ। उहाँदेखि भेडा काट्छन् अनि यहाँ तल फ्याँकिदिन्छन्, जहाँ रमाइलो हुन्छ। दारू पार्टी, यहाँनिर यो बारीहरू पुरा यहाँ बाजा बजाएर नाच्ने काम हुन्छ। त्यो कुलपूजा चाहिँ खै कि कुन बेलामा हुन्छ भने मङ्सिरतिर हुन्छ होला सायद। घाम चाहिँ अति छ, घाममा हिँड्न जान अति च्यालेन्जिङ। अनि म चाहिँ यो नयाँ ग्लास ट्राई गरेको, यो चाहिँ फर्स्ट टाइम है यस्तो टाइपको ग्लास चाहिँ। त्यो साथीले रहेछ त्यो ठाउँमा, अनि ट्राई गर्नु त ला भनेर हिजो छोडिदिएर गएको थियो। गुराँस हल्का हल्का छ, अब त्यसो झर्न लागिसक्यो गुराँसहरू चाहिँ। सिल्टीमोर को कोलाई थाहा छ। यो चाहिँ ओखलेको स्कुल हो। यहाँ चाहिँ पहिला अलि अर्कै थियो, दामी मेला लाग्थ्यो। यहाँ चाहिँ मन्दिर, त्यहाँ पसलमा चाहिँ मैले फ्रुटीहरू लिएर आएँ, माथि यसो दिनु पर्ला भनेर। यता चाहिँ होमस्टेहरू नि बनेको छ। यता माथि बेलढुङ्गा भएको अरे। अब यतातिर लास्टै अलि पर्यटकीय स्थल जस्तै छ भनौँ। आलु फुलिसकेको, क्या दामी फुल फुल्छ नि आलु फल्यो भने त। म्याप रहेछ यहाँ। होमस्टे माझकातिर जाने बाटो, बेलढुङ्गा जाने बाटो। यहाँ त के के हो के के लड्छ रहेछ सिग्नलहरूसँग। पहिला यहाँ मेला लाग्दा यस्तो रमाइलो हुन्थ्यो। कालरात्रि दसैँको मेला लाग्थ्यो। पानी थाप्दैछ यहाँ, मौरी छुट्यो यहाँ। यो ठाउँमा नि आलु त बवाल भएको रहेछ, सिँचाइहरू गरेर होला। अब म चाहिँ यहाँदेखि सिधै गएर ठाडै ठाडै उक्लिने हो। यहाँ घाम नभए त ठिकै थियो, घाम नभए पनि ठिक छैन, घाम भयो भने ठिक छैन। के हो के हो। छाता छ मलाई, छाता निकालेर समाएर हिँड्ने, झ्याउकै घरि केसम्म यताउति समाउँदा झन्झट हुन्छ। लभली सिँढिज उकालोज कसम, थोरै उक्लिँदा नि झन् घाममा त झन् औडा गराउँछ कि औडा। हेर न अब त्यो ठाडै ठाडै छ। जति हिँड्यो नि सकिन्न गरी उकालो, कति उकालो हो यार। अझै त्यहाँ छ फेरि घाम लगाएर घामले झन् हरिप हान्यो के। उकालो त आइयो, चढियो सक्यो उकालो। बसौँ भने नि कस्तो आँडे पुरै घामै घाम के, ठ्याक्कै घाम भइदियो झ्याउ। हावा नि लाग्छ फेरि, घाम नै छ। ओ सेट, यो हो नि त बल्ल काठेखोला गाउँपालिकाले लभली यार। यस्तो डाँडा उक्लेर माथि ठ्याक्क पानी पाउनु त भाग्य मानिस स्वर्गमा आए जस्तो हुन्छ नि। यहाँनिर जस्ट लिसन के कस्तो मजाको भाइब होइन, शीतल आयो बल्ल जङ्गलभित्र बसेपछि मजा आउँछ कि। उता चाहिँ गर्मी हुन्छ यार। लिपगार्ड लगाउनु पर्ने, अलि माथि गएर लगाउनु पर्ला। गुराँस फुलिसकेपछि भ्याइ झरेपछि चाहिँ यस्तो देखिन्छ गुराँसको रुखहरू। अब यतातिर पहिला नि यहाँ आउँदै पनि घर थियो होला के पहिला पहिला, अब हामीले पनि थाहा पाइएन, हामीभन्दा पहिला पहिलाको कति युग अगाडि चाहिँ मान्छेहरू थिए, बस्थ्यो होला चाहिँ यहाँ। अहिले चाहिँ सर्दै सर्दै हो तल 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 झर्दै गए। यहाँ चाहिँ भैँसी चराउँछ नि त हामी। सही छ तर यो चौर नि बवाल छ बवाल, पानीहरूको लागि हो, नत्र पिकनिक स्पटहरूको लागि बवाल, नाइट क्याम्पको लागि टक्कै यहाँ बसेको आएर राति उता पारी गाउँको झिलिमिली हेर्न कस्तो बवाल देखिन्छ। टङ्ग्राम यतातिर ठ्याक्क अँध्यारो भयो क्या बादल लाएर, ओख्ली यताउति भइहाल्यो, यता माथि बेलढुङ्गा, यता अब चिप्लेटीको ढोरी भन्छ उतापट्टिको एउटा ढुङ्गा छ, बवाल भ्यू देखिन्छ। उतैतिर अब भेटौँ होइन। अब सर गएर जङ्गल त्यहाँ चौतारा छ, अनि त्यहाँदेखि उतापट्टि हो ल। यता अगाडि बेलढुङ्गा जाने अब घुम्तीहरू होला, त्यहाँदेखि चाहिँ यता बाटो निकालेको रहेछ, यता अगाडि ढोरीमा जाने होला। यहाँ चाहिँ चौतारा छ है, म्याग्दी जिल्ला। आफ्टर लङ टाइम पछि है, धेरै नै लामो समयपछि जाँदैछौँ हामी चाहिँ।
हामी के म चाहिँ अब सिधै सिधै तलतिर तलतिर सिधै सिधै छ अलि परसम्म। अनि त्यहाँ आउँछ एउटा खतरनाक भिर, चिप्लेतीको भिर। अब यहाँदेखि ओह्रालो गयो भने त कहाँ कहाँ होला, यस्तै ठुलो भिर हो यो पनि। यहाँदेखि त बवाल हिमाल देखिन्छ के अरे, बादल लागेको रहेछ। बेनी बजार हेर्ने हो र, बेनी बजार छ्याक देखिन्छ कि यहाँदेखि त भिर। पारी पारी नि खतरा ठुल्ठुलो भिड छ यहाँ त, भिड भिड छ। अब अलि उता पर गयो भने चाहिँ बसेर पानी सानी जसो सानो भनेपछि बल्ल आवाज चर्किन्छ कि भन्ने आश गरिरहेको छु। डेन्जर अफ the danger, छ्याङ्ग बवाल देखिन्छ त हौ। तल हेर्दा हेर्दा यता कता खुस्किने हो भन्ने। अझै डेन्जर हेरौँ न फेरि कुना च्यापेर हिँड्नुपर्छ। आयो आयो के आयो भन्दा चिप्लेतीको धुरी होइन, चिप्लेतीको भिर आयो, डाँडा आयो। ल यस्तै डर लाग्ने छ नि त। हामी यहाँ के गर्थ्यौँ भनेपछि पहिला दिदीहरूसँग दिदीहरूको घर जाँदा नि उ त्यो त तलतिर थियो, आइराखिन्थ्यो कि यता। ओ my God, oh my God, मैले यता माथितिर हेरेको छैन कि अब यतै छ। बवाल छैन त। यतानिर डोले के के पर्छ, अब पारी त कहाँ हो कहाँ हो केही थाहा छैन। तलको त्यो चाहिँ म्याग्दी हो, ए के भन्छ बेनी बजार। अनि अघिको त्यो बाटोहरू चाहिँ उता पारी कहाँ कहाँ जानलाई होला। यतातिर चाहिँ बब्बाल तुयालो लागेको रहेछ, अलि मधुरो भ्यू आइरहेछ। ऊ यहाँनिर चाहिँ यहाँनिर चाहिँ मन्दिर छ कि एउटा भकिमलीको खै के भन्ने मन्दिर छ। अब यताको भ्यू देखिहाल्नुभयो। अब म चाहिँ यहाँदेखि जान्छु। अब यसो एउटा दुईवटा फोटोहरू खिचेँ। अब चाहिँ म जाने चाहिँ ऊ यहाँनिर तल गाउँमा हो, जङ्गलै जङ्गल छिरेर खै कता कताबाट निस्किने हो। मलाई नि अब बाटो त्यति थाहा छैन, भुलिसकेँ मतलब गएको पहिला कतिचोटि गएर। सुन्तला पाक्छ नि त यो ठाउँमा त, लभली सुन्तला हुन्छ कि। अनि हामी यस्तै दुई तिनजना अब भाइ भाइ मिलेर फुपू घर थियो, अनि फुपू घर गइन्थ्यो। लभली धेरै यति बगान, यस्तै बगान छ कि सुन्तलाको। अहिले देखाइदिउँ न सुन्तलाको रुखहरू चाहिँ अलि धेरै हुन्थ्यो। अनि ठ्याक्क सिजनको बेलामा हामी चाहिँ लिन गइन्थ्यो, लिएर यही बाटो उकालो मुखो एक उता खाँदै खाँदै आयो नि भयो, नत्र टुई टुई बोकेर आयो। अनिखेरि यहाँ आएर टक्क घाम ताप्दै सुन्तला खाने, अनि ट्याक्क घरतिर जाने गरिन्थ्यो। त्यही भएर म अनि यसो मेमोरिज ब्रिङ ब्याक भन्दै घुमेको यसो म्याग्दी जिल्ला। टाढो टाढो त पारी पारी त कस्तो अलि मधुरै छ कि। यतातिर फेरि अब हिमालको मुनि यो तुयलोहरू कुहिरो नलाउने भने हिमाल छ्याङ्ग मस्त बवाल देखिन्छ। अहिले चाहिँ अलि देखिएन, केही भएन। सर हावा लगाइरह भर्खर त थकान नि मेट्यो। अब जानुपर्छ। यतातिरको बाटो यस्तो छ भनेपछि कस्तो छ भनेपछि यहाँनिर त अब यो भिरको भइहाल्यो होइन, अलि तलतिर गयो भने चाहिँ घना घना जङ्गल छ के, बाघ साग पनि आउला आउला होइन, आउने टाइपकै। यताको जङ्गलमा त अभियसली बाघ छ, हुन्छ, आउँछ। अब डराउने बाटो अब जाम के कस्तो हुन्छ हेरौँ है त। बाटो नै भुलेको भएर होला नयाँ नयाँ जस्तो लागिरहेको, नयाँ नयाँ भन्दा नि कहिले नहिँडेको जस्तो लागिरहेको, दिमागमा आएन क्या यो बाटो कहिले हिँडेको जस्तो फिल भइरहेको होइन। हेरौँ अब के कस्तो हुन्छ। अब यो ठाउँ चाहिँ अब मेरो दिदीहरूले भिडियो हेऱ्यो भने चाहिँ ठ्याक्कै थाहा पाउँछ कहाँ हो भनेर। यहाँनिर चाहिँ ठ्याक्कै चौर जस्तो सानो एरिया छ कि। म त कति छिटो पहिला पहिला एउटा यस्तो बाटो थियो होइन त, त्यो बाटो आउँदैछ होला। यहाँनिर छिटै देखियो कि त्यहाँको गाउँ, त्यही भएर म त अलि कन्फ्युज भइदिएँ। खोला त आउँछ कि यहाँनिर, अब सानो खोलानिर छिरेर अनि बल्ल हामी निस्किने हो कि त्यहाँ तलतिर। यतैबाट झर्ने रहेछ, यता पारी होइन होला कि, पारी हो तर पारीबाटै जाऊँ न। पारी हो, यो बाटो नि आइयो, यो बाटो नि गइयो कि, त्यही भएर कन्फ्युज भएको। त्यही केही भएन, सोध्दै सोध्दै गइदिउँ न। ठ्याक्कै त्यहाँ डाँडामा निस्केर अनि त्यहाँदेखि सट्ट उता छिरिदिनु पर्ला कि होइन, त्यस्तै लागिरहेको अरे मलाई। के कस्तो हुन्छ अब बाटोले बताउँछ। पहिला पहिला आउँदा चाहिँ यहाँनिर सानो कुवा हुन्थ्यो कि, अहिले चाहिँ यस्तो पानीको ट्याङ्की बनेको रहेछ यत्रो ठुलो। म चाहिँ उता माथिबाट फेरि यता यताबाट घुमेर यतैको बाटोमा आइदिएँ, यतै नै जान्छु। अलि तलसम्म गयो भने त पत्ता लगाइहालिन्छ। उयो हेर न, यो कस्तो चिप्लो टाइपको ओह्रालो, मुख लरेर लर्के पनि कति मजाले जाला जस्तो दामी ढुङ्गा छ। ओह्रालो झर्दा नि गर्मी हुन्छ त। ए यो चौतारा, यो चौतारामा पनि बसेर कति सुन्तला खाइयो होला, यादै नहुने तरिकाले खाइएछ, यादै भएन। थोरै औँसीली खाइदिउँ न होइन, म्याग्दीको औँसीली पनि चाखौँ। मिठो मिठो मिठो। अब यतातिरको फेरि स्ट्रक्चरहरू नै अर्कै हुन्छ कि, यो रुखहरू पलाउनेदेखि लिएर ढुङ्गादेखि लिएर माटोदेखि लिएर अर्कै फरक टाइपको छ कि, अनि फेरि अर्कै अर्कै लाग्छ फेरि यतातिर। ए बवाल छ नि त।
ए उहाँ बिहा छ साँच्चै। के भनेको थियो भनेपछि भाइले त्यहाँ एउटा बिहा छ त्यहीँ सुन्दै आऊ, त्यहीँदेखि अलि तल चाहिँ हाम्रो घर हो भन्थे। सही आइडिया। जहाँ गयो नि त्यही बाजा बजेको ठाउँसम्म पुग्ने त हो नि होइन, जताबाट गयो नि। ल म्याग्दी बेनी बजार। यहाँ मुनिदेखि झरेको। ढुङ्गा खानी कस्तो हुन्छ भनेर देखेको छैन भने चाहिँ यस्तो हुन्छ। यहीँबाट यो ढुङ्गा निकाल्ने हो सलर सलर। यहाँ चाहिँ मेसिनहरू छैन, यहाँ अलिअलि छिनो छिनोले निकालेको होला यहीँ घरतिरको लागि। अलि व्यवस्थित अलि धेरै लटसप निकाल्ने ठाउँमा चाहिँ अलि राम्रै खतरै हुन्छ। अनि यो भिड हेर न, यहाँ कत्रो कत्रो भिड छ। बाटोमा हिँड्दा हिँड्दै मैले यस्तो देखेँ क्या, यहाँ कसैले सिकेको ट्राई गरेको होला कि, कस्तो राम्रो बनाएको हेर न, बवाल छ यो पनि बवाल छ। कस्तो छ्याक्क देखेको होइन घामले गर्दा। सही हो। ऊ त्यहाँ धारा रहेछ, थोरै पानी खाएर जानु। म चाहिँ अर्को बाटो गएको रहेछु कि, अलिक कहाँ उतै माथि उयो घरदेखि उतातिर गयो नि त धारादेखि। यहाँ हेर न, यो बारीहरू ठाडो टाइपको हुन्छ क्या, छक्क पर्ने, अलि भिरालो टाइपको। अब हेर न यो कस्तो ठाडो उकालोमा छ। मकै उम्रिसकेछ, भाङ्गो उम्रिसकेछ, यता पालुवा पलाएको रहेछ। के हो रे यो? हाडे काफल। हाडे काफल। ए बल्ल पाक्दैछ, कसले हो मलाई ल्याइदियो भन्थ्यो, बल्ल फल ए हुँदैछ, हरियै छ अझै। के रहेछ भनेको म त अझ लटसप छ तर पाकेको छैन अझै। अब जेठमा खाने हुन्छ यो जेठमा। ए लटसप हाडे काफल, ए हाडे काफलको रुख रहेछ नि यहाँ त। हाडे काफल, हाडे काफल। म चाहिँ यहाँ बिच बाटोमा बाटै कता हो कता हो के, बाटो हिँड्दा हिँड्दै हरायो बाटोमा। हिजो गरिदिन्थ्यो त्यो यार, सर्टकट झर्दिएको बाटो भेटियो होइन। ए ए कता हो कता हो बाटोतिर। मैले लिप गार्ड लगाएन त नि। लभली ओठ फुट्यो भ्याकुराहरू लट्सप हुन्छ कि यस्तो साइडमा चाहिँ उडाइ उड्थ्यो। यहाँदेखि झर्ने हो, ओर्लिने होला त। के कता हो कता हो बाटो त नि भेदा छ त नि, तिरीमिरी झ्याइमा भए पनि हराइदिन्छ बाटो। ल यसरी बाख्रा चराउनु चाहिँ को को आउँथ्यो छुट्टीको बेलामा, टक्क बाख्रा चराउने माथि जमालमा आएर मजै बेग्लै हुन्छ नि होइन गाउँको। न्याउली कराइरह लट्स अफ। यहाँ मुनितिर चाहिँ मेरो दिदीहरू बस्नुहुन्थ्यो कि पहिला, फुपूहरू दिदीहरू पहिला खुब आइन्थ्यो यतातिर, आउने एक दुई दिन बस्ने जाने गरिन्थ्यो। यस्तो छ यता चाहिँ।
पहाडको बाटोमा हिँड्दाखेरि एउटा कुरा के पुतलीहरूको क्या दामी दामी युनिक युनिक आइकोनिक आइकोनिक कलरको आफै है नेचुरल बवाल बवाल बाटैभरि देखिने कि सानोदेखि लिएर ठुलोसम्म कस्तो मजा, छुट्टै भाइब। बटरफ्लाई लभरहरूलाई त झन् झन् लभली हुन्छ। चुट्रो लड्छ फलेको रहेछ। कता कता बाटो बिराउँदै बाटो खोज्दै हिँडिरहेकोमा चाहिँ गन्तव्यमा सही सलामत पुग्नु पाए चाहिँ सही हुन्थ्यो। एक ठाउँ रेस्ट हानेर जानुपर्छ मस्त बसेर पानी खाएर शीतल ठाउँमा। ओह्रालो हिँड्दा हिँड्दै कोखा दुखिसक्यो। बाजा बजाएको ठाउँमा जाने हो, तर त्यो बाजा कहाँ हो बजाएको, बाजै बन्द गरे यार। डेन्जर। आइसिलु फेरि ठ्याक्कै यहीँ अगाडि। कति हो जति खाम त्यति खाम बनाउने। म चाहिँ अब एउटा स्कुलमा आएँ कि यो स्कुल मलाई नि याद छ अलिअलि, मेला नि लाग्छ क्या यो स्कुलमा त अझ। बल्ल यहाँ आएँ, यहाँबाट अझै थोरै तल जानुपर्छ। यो त चौरमा बसौँ न भनेको हो, यहाँ बस्नेहरूलाई त एकछिन थकाइ त मेट्नु पऱ्यो। यो स्कुलमा अब मेरो दिदीहरूले चाहिँ पढ्यो होला नि, दिदी बहिनीहरू सीता गीता रिता निताहरूले। मैले त अब देखाइदिने काम देखाइदिएँ ल। अब एकैछिनमा चाहिँ मेरो गन्तव्य आउँछ। मन्दिर नि रहेछ। यहाँ माथि चाहिँ दामी पुल बनेको रहेछ कि यो फलामको। हेर मैले त्यहाँ तलदेखि चाहिँ कस्तो देखिन्छ। बवाल रहेछ बवाल। कसैले यस्तो दामी ड्रोनको भ्यूहरू लिन छ भने नि खतरा, भिडियोको लागि खतरा ठाउँ रहेछ ल। के गाडी आउँदैछ त यतादेखि त। दामी मिररमा हालेको हेर्नुहोस् कस्तो बवाल देखिन्छ। नम्बर प्लेट त अब नजिकदेखि म देखाइदिनु होला, 25 होला। बवाल गीत सुनिरह। अब म चाहिँ यहाँदेखि ठ्याक्क अर्को दृश्य देखिन्छ कि दामी।
यहीँदेखि झर्ने हो सायद म चाहिँ। त्यही मान्छे हो, धेरै तल होइन जानु चाहिँ। अब यहाँ पसलहरू थियो होला यार, यहाँ बन्द छ। यहाँ चाहिँ यो के भन्छ यसलाई, के हो यसको नाम यार, म नामै भुलेँ यार। यो फलको नाम यो यतातिर अहिले नयाँ नयाँ हो कि, अब बोट सारेको त धेरै भयो होला, तर यसको नाम के हो भन्छु मनमा आएन, नामै निक्लिरहेको फेरि के हो भनेपछि ए अहिले थाहा पाएछु भन्नु लाग्यो। तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ कति बवाल बवाल पहाडहरू छ। फापर। अरे यो फलको नाम भित्रभित्र आयो कि मलाई के भनेपछि अरे यार यो आएकै मेरो यताउति अहिले नामै ध्यानमा आएन। हात दिएन कि सुन्तला पनि खोज्ने प्याज खोज्ने मकै कति ठुल्ठुलो भइसक्यो यहाँ त यार, एक ओरा खाने भइसकेछ। तराईतिर स्मृतिमा प्रतीक्षालय बनाउँछन् भने यहाँ चाहिँ स्मृतिमा चाहिँ यस्तो चौतारो बनाइन्छ। ल कलमी गरिसकेछन् यो रुखलाई। सुन्तला के खान्छौ कमला हे, सुन्तला कि अमला हे हे हे। पोखर सुन्तला लट्स अफ प्याजहरू के हो के के। यता पारीको गाउँ बेनी बजार। यो कहाँ होला यो? त्यो धना जानलाई। लभली भ्यू है, लभली भ्यू। ल म चाहिँ अब एकछिनमा पुग्छु होला, धेरै नबनाऊ। अझै नजिकबाट सुन्तला हिँड्दा हिँड्दै टिपेर खान पाइन्छ कि हेर न। पाकेको बेलामा त कस्तो मजा होइन। त्यो रुखहरू देखेर सानो सानो भनौँला, फेरि हेर यहाँ कस्तो ठुल्ठुलो रुखहरू छ, रिख ठुल्ठुलो हुन्छ, ए काँडा काँडा हुन्छ, डेन्जर हुन्छ डेन्जर। यहाँ देखिरहेको यो एरियाभरिमा प्राय बारीको छेउहरूमा चाहिँ यहाँनिर अझ सानो सानो बिरुवाहरू रहेछ भर्खरको। यहाँनिर चाहिँ धेरै सुन्तला खेती गर्ने चलन छ कि यहाँ। बवाल सुन्तला हुन्छ, लट्स कति कति लान्छन् चाइनातिरदेखि ट्रकमा हालेर लट्स अफ बिजनेस हुन्छ। अझ त्यहाँ तल देखाइदिउँला, हाम्रो भाइको घर नै लट्स अफ छ। म चाहिँ पहाड हेरेर दङ्ग। यो के हो भनौँला, तिर हान्ने प्र्याक्टिस गरेको हुन् कि। यहाँदेखि अब उहाँ पनि छ, तिर हान्ने प्रतियोगिता हुन्छ यहाँ। धनु बवाल बवाल धनुहरू हुन्छ यहाँ। उता पहिला हाम्रो मामा घरतिर पनि हुन्थ्यो, अहिले चाहिँ देखेन मैले। यहाँनिर चाहिँ खत्रै हुन्छ। कति तिर हानेर हेर न त्यहाँ कस्तो बनायो, जिल्ला जिल्ला।
यो रुखमा चाहिँ लट्स अफ कापा फलिरहेको छ। बचपनमा यस्तैमा खेल्न चाहिँ खत्रै मजा आउँथ्यो होला। ठ्याक्कै भाइ नि भेटिहाल्यो, पसलमा हिँडेको रहेछन्। म नि पसलमा पस्छु भनेको पसलै बन्द रहेछ। त्यही भएर म चाहिँ अब पुग्न लागिसक्यो। अब थोरै यहाँदेखि उता गएपछि आयो होला सायद है। त्यस्तै अलि तलतिर रहेछ बाटै, यसो हेर उस्तै उस्तै देखिन्छ, कता कता जस्तो कि। तर यो त धेरै तल भयो कि होइन होइन, यतै हो यतै हो यतै हो यतै हो। यस्तो छ कि यहाँ फेरि पसल जाँदा नि कति टाढा कि त भाइले यार। त्यस्तो हामीलाई नि त्यस्तै, हामी त्यस्तै कि कति थाकिन्छ यार। मजा आउँछ मजा। कुन घर हो र यार, चिनिन्न क्या त। यहाँनिर त छैन घर, तलै कमेडी मोमेन्ट भनेको यहाँ तल रहेछ। उसको भाइको घर कति तल यार, यस्तो त लाग्थेन पहिला त। घरबाट उक्लिँदा बित्तिकै निस्किँदा बित्तिकै माथि उक्लिनु पर्ने घर जाँदा नि कस्तो झ्याउ के। अब यसो पनि तल पुगेर उक्लिँदा त कस्तो हुन्छ। हाम्रो दिपु भनेको घर नै यहीँ थियो पहिला। यहाँ अझ यहाँदेखि अझ उता तल उयो भिरमुनि बौरा भन्ने ठाउँमा थियो, त्यहाँदेखि छोडेर सिधै गएको हो। ल अब त म आइपुगेँ। हस् त धन्यवाद तपाईँहरूलाई। यहाँ चाहिँ यो के हो रे, यो किम्बो हो कि के भन्छन् कि यसलाई, यो वाक्चे पाक्चे खै के के जति। ल घरमातिर आइपुगेँ म चाहिँ। अब घर पछि देखाउँछ, अहिले देखाउँदैन। हस् त धन्यवाद, मेरो भिडियो चाहिँ यहीँ खत्तम हुन्छ। ल।